ल बाइक चाहिँ अब ओमीको भयो होइन। बलिदान फिल्म हेर्ने भनेर आएको, बलिदान फिल्म हिजोसम्म मात्र लागेको रहेछ। गाइस गुड मर्निङ, नमस्ते है सबैजनालाई। आज चाहिँ धनगढीको लागि गइरहेको छ है त। ओमी बाइक निकालेर ल्याउँदैछ, म चाहिँ अब आज पछाडि बसेर जाने है पुरा। ल साथीहरू, हामी चाहिँ अब टक्क बझाङको सिमाना चाहिँ यही पुग्यो होइन। अब चाहिँ धनगढीको लागि टक्क हेरौँ कति बजे पुगिँदो रहेछ। हामी घरबाट चाहिँ टक्कै 8:30 बजे हिँडेका थियौँ। यताबाट चाहिँ पुरा बैतडी लाग्यो है, यो साइड चाहिँ पुरा बैतडी। टक्क ओमीले चाहिँ बाइक हाँकिरहेको छ होइन, म चाहिँ पछाडि पछाडि बसेर टक्क भिडियो बनाउँदै हिँडिरहेको छु क्या। यस्तो दामी हिमालहरू देखिरहेछन् है यहाँबाट चाहिँ। म चाहिँ टक्क जुमिङ गरेर चाहिँ देखाइरहेको छु तपाईँहरूलाई। हामी चाहिँ बैतडी र बझाङ र बैतडीको सिमाना यो रमिलापुर भन्ने ठाउँमा छु। ल गाइज, हामी पनि डडेलधुरा पुग्यौँ है त। एकछिन यहाँ खानासाना खाँदैछु, नास्ता होइन, अनि चाहिँ यहाँबाट जानेछु है त। ल गाइज, फाइनल्ली म चाहिँ लगभग आधी घन्टा अगाडि यहाँ तराई पुगिसकेको छु होइन। अहिले चाहिँ यहाँ अतरिया अनि टक्क त्यो देवराज भाइले चाहिँ यहाँ बाइक रिकन्डिसनमा हेरिरहेको रहेछ क्या।
त्यो त राजु पिन हाल्ने त
फेरि यहाँनिर न्यू बाइक भेटाएको रहेछ। उसो अब देख्नमा त न्यू न्यू नै छ यो बाइक होइन।
पुरै जिउला होला त अहिले।
अब यसले अब टक्क यहाँ त्यही भएर रोकिरहेको छु होइन।
हो
अब त्यो बिल बुक हेरौँ एकचोटि भनेको छु, देवराज भाइ बिल बुक लिएर आउँदैछ।
कहाँले हो
ल गाइस, अहिले चाहिँ धनगढी आएर पनि रुममा बसिसक्यो होइन। बाहिरतिर चाहिँ हामी अब अघि आउँदाखेरि चाहिँ पुरा नन स्टप आयौँ क्या हामी उता डडेलधुरादेखि। अनि देवराज भाइले पनि कुरिरहेको थियो, उसको बाइक साइक पनि हेऱ्यौँ। अनि अब यहीँ रुम लिएर यहीँ बसेका छौँ। अब भोलि चाहिँ ओमीको लागि बाइक निकाल्ने भन्ने कुरा भएको छ, हेरौँ। ल हामी चाहिँ धनगढी बिहान मर्निङमा चाहिँ म अहिले घाम लागिसकेपछि टक्क नुहाइ धुवाइ गरेर निस्केको छु होइन। यहाँ चाहिँ जय साहब, सुरज जय साहब अनि ओमी टक्क बसिरहेछन्, जितु सरहरू पनि यहीँ छन्। टक्क एकछिनमा अब जाँदैछु हामी सोरुमतिर। ल धनगढीको चाहिँ ताजा अपडेट यस्तो छ है गाइस, खुल्ला आकाश छ, घाम लागिरहेको छ। हामी चाहिँ टक्क बाइक हेर्न जाँदैछु होइन। हेरौँ अब केमा आएको बाइक लिने भनेको छ त्यो नातिले टक्क बाइक निकाल्ने भनेर तयार गरिरहेको छ है होन्डाको सोरुममा।
यहाँ भएको दामी
ल सौरा,
त्यही त कहाँको टिभिएसमा जाने भनेको यहाँनिर हो बागेश्वरीमा।
त्यही भएर सिङ्गल डिस्कमा चाहिँ कालो कलर अहिले छँदै छैन।
ल बाइक चाहिँ उमीले मन पराइसक्यो होइन। अब चाहिँ यो वाला बाइक लग्दैछौँ,
ठिक छ,
टक्क डबल डिस्क है।
यही फिट गरिदिनु है त।
यहाँ के राख्यो भनेर भन्नु
यसलाई गरिदिनु अनि त्यहाँले
ऐना सामान होला मिरर हो। ल यही फिट गरिदिनु न है। ल हामी अगाडि बस्छौँ।
ल
2500 मैले
ल डस्टबिन खोइ हजुर। ल बाइक चाहिँ अब ओमीको भयो होइन।
सुविधा के अर्को जोडी आउँदाखेरि त पाउँछ होला नि,
ल हाल्नु
ल्याइराख्नु होला।
ल। Hello ma'am, thank you, thank you तमुलाई। ठिक छ, नेक्स्ट टाइम बाइक निकाल्नु पर्यो भने चाहिँ अझै आउँला फेरि। ल निकाल निकाल बाइक। 4 लाख यो बाइकलाई किन्न। ओ मामा, बाइक चढ्नै नसकिने भयो यार नेपालमा त। खै
ठिकै छ, एकैचोटि हाल्नु, त्यसले खाली गरिहाल्दैन यही नै।
ल ल ओमीले चाहिँ टक्क बाइक निकाल्दैछ होइन।
बास म जाउँदैन यो गाडीमा।
बस। ल गाइस, हामी चाहिँ फिल्म हल अगाडि आएका थियौँ। बलिदान फिल्म छ भनेपछि बलिदान फिल्म हेर्ने भनेर आएको। बलिदान फिल्म हिजोसम्म मात्र लागेको रहेछ, आज चाहिँ एउटा पनि सो रहेछ होइन। यहाँ धनगढीको एसटिएस सिनेमामा चाहिँ अब चाहिँ यहाँदेखि जाँदैछु है त। टक्क यस्तो छ पुरा। अघि चाहिँ माथिबाट आएर म रुममा गएर सुतिहालेँ होइन। गर्मीले अलिकति टाउको दुखे जस्तो फिलिङ भइरहेको थियो, अनि गएर सुतेछु। अहिले चाहिँ खाना खाएर टक्क बाहिरतिर निस्किनु पऱ्यो भनेर यसो चिसो हावा खानु पऱ्यो भनेर। तलतिर अझै गर्मी छ होइन, टक्क म पुरा राति पनि हाफमा छु। ल हामी चाहिँ बिहानै अब धनगढीबाट 7 बज्न लागिरहेको छ होइन। अहिले चाहिँ टक्क पहाडको लागि जाँदैछु है त। ल बस बस लाटा,
कान चप्पन केही हुने कसम त अहिले।
केही हुँदैन। ल ओमी अनि जितु सर, भटे सुमी, हामी चारजनाको यात्रा चाहिँ टक्क हुँदैछ है त यहाँदेखि बझाङसम्मको। ल हामी चाहिँ धनगढी बस पार्कको होटलमा बसेका थियौँ, बस पार्कबाट निस्किँदैछु होइन। टक्क बिहान बिहानै काम सुरु भइरहेको छ है।
ठिक छ।
भयो, फुल भयो त यार, 1600 भयो ट्याक्कै। कति लिटर गयो? 10 लिटर होइन, 12 लिटरको ट्याङ्की हो यार, कति जानु होला। ल अब मजाले 400-500 किलोमिटर जहाँ कुद्न पनि भयो नि त तेल भएपछि। बस त बस, चिया त खाउँ लास्टमा नभए होइन। के गरी त 2 राउन्ड?
एकचोटि चारो पुग्ने हो माछाको, एकचोटि बिजुलीको सामान पुग्ने।
ए लौ त लौ दिदी, लाग्यो त। ल अतरियाको चहल पहल चाहिँ यस्तो छ पुरा बस पार्क एरियाको होइन। मान्छेहरू यहाँ भिडभाड छ बिहानै मर्निङ समय भएर यात्रुहरूको। यस्तो दामी छ हेर्नु त।
यो गाडी होला यो अहिले।
ओइ दाजु उभा हान्ने हो क्या तपाईँ दाजु? उभा। ल यो गाडी चाहिँ हाम्रो दाजुको है, पहाड जाँदैछ आज यो पनि बस टक्क। ल गोदावरी पुग्यो, अगाडि अगाडि जितु भट्टी छ, पछाडि पछाडि म छु। टक्क गोदावरीको भाइरल पुल है गाइस। ल फोटो खिचु त जितु सर, फोटो खिचु त।
फटाको गुरुमा खिचु भन्नु सबैको
खिच्नु न एउटा त खिचिदियो, सानो एक ग्रुपमा हाल्न एउटा। अनि अब माछा देख्नु
फेरि मेरो फेरि मलाई राहत हुन्छ, मेरो त डलर खर्च छ नि त फेरि।
अनि।
म ट्राई सरे है।
ल अझ फेरि हामी खानडाँडा बसेर चाउमिन खाइरहेको छौँ है, भोक लाग्यो अरे केटाहरूलाई। सहजपुर बसेर खानडाँडा त अघि बस्या हो होइन, बाटोमा बस्नै ठिक्क हुने भयो गाइस। ल यतिखेर चाहिँ हामी यो सहजपुरको पुरानो बजारनिर टक्क नास्ता सास्ता खायो होइन केटाहरूले। ल बाजेको खिर पसल डडेलधुरा पुग्यो है त। खिर खाएर जाऊँ भन्ने भयो होइन केटाहरूको। जितु सर चाहिँ पुग्दैछ, पछाडि छ टक्क। अब यहाँबाट खिरसिर खाएर जाने भयौँ है त हामी। जितु सर क्या हो, होइन रहेछ यार। यहाँबाट चाहिँ खतरा हिमाल देखिरहेछ क्या, my God, हिमालको टाकुरा देखिरहेछ है टक्क। ल यस्तो दामी देखिरहेछ गाइस। आयो जितु सर पछाडि। पुग्यो हजुर। के छ त, खिर
परि नाखडाम खनम खालि मात्र
खान मन भइरहेछ? बिल्कुल। कस्तो लाग्यो खिर?
दामी छ।
ल खाएँ है त मैले, दामी भन्दा यार यहाँ पुगेको छु। ल खाएँ है त मैले पनि, दामी छ दामी। ल डडेलधुरा पुग्यौँ। अब हाम्रो यहाँ खाना हुन्छ होइन, खाना यहाँ खाने हो होइन। 1 बजे अहिले बाटोमा आउँदा आउँदै ढिलै भयो होइन, निकै ढिलो भयो। ल गाइज अब जितु सर चाहिँ यहीँ बस्दैछ होइन ससुरालीतिर। हामी चाहिँ टक्क जाँदैछु बझाङतिर। कसको ब्याग खस्यो फेरि?
उता गाई हुने
ल राम्रोसँग बसेँ है त अब।
ल ल ल, अब भोलि पर्सि आइन्छ।
ल आएपछि भेटौँ ल अब।
ल कहीँ आउनु हो त्यो म यो कहीँ त्यहाँ भिडियो हेर्ने हो, हेर्दा लागि ठिक हुने थियो अब।
हेर्दा ठिक हुने हो त्यो जानकारी
त त
भोल क्या, भोलि बेलुकासम्म, भोलि बेलुका आउँछ होला भ्लग।
गर्नु है हामीलाई चाहिँ।
हो कि छ नि जान त।
ल गाइस लाग्यौँ त हामी पनि डडेलधुरा पुगेको छौँ।
अब अहिले ऊ निको आयो नि, यता के अब ऊ आयो
एक्लै भयो भने जितुको ससुराल बस्ने भन्ने हो। हाली हाली छ है जितु, तेरो हाली त बुहारी बढ्दैन मेरा जिउ बाच्छी।
हो।
तिम्रो अलि मेरो त
अब रनको केटा।
अन्त तेरी बाइक चलाइदियो नि त एक म नयाँ बाइक पनि चलाउनु पक्। हेलमेट त यो हाल्ने हो मेरै नयाँ बाइक टक्क कतिको कम्फर्टेबल छ अलि थाहा हुन्छ नि त। न्यु बाइक टक्क अहिले चाहिँ चलाइरहेको छु है, मैले चाहिँ चलाएको थिएन क्या हिजोदेखि। ल ठिकै छ, नयाँ बाइक कम्फर्टेबल नै छ होइन। अब हेरौँ, निकै टेकाउ बाइक भनेर चाहिँ यो यामाहाको बाइक लिया हो। अब कति टेक्दो रहेछ हेरौँ। अब 10 वर्षको एक्सपेक्टेसन गरिरहेको छु मैले चाहिँ होइन, यो बाइक 10 वर्ष टेक्नुपर्छ भनेर। अब त्यो त चलाउने मान्छेले कस्तो चलाउँछ, अब कति चलाउँछ, कुन तरिकाले चलाउँछ भन्ने कुरा हो होइन। टक्क घाम लागिरहेछ होइन। अहिले चाहिँ हामी यो देउलेख पुगेको छु क्या, घाम तापिरहेको छु है।
पखा देखि कसरी
हेलमेट पनि क्या निको मानि न।
अरे म बिर्सिएँ
पुरै खतम छ है, होइन।
फुकाना यहाँ
ल गाइस हामी चाहिँ टक्क यो ठाउँमा बसेर टिकटक बनाउँदैछु होइन। यो चाहिँ सुनकुडाका मोडहरू भन्ने छ, यो बाटो सुनकुडा हो होइन।
ल
टक्क यहाँ तलबाट आउने बाटो चाहिँ यहाँ छ है।
ल पखा
टक्क टिकटक बनाउँदैछु है।
ल।
ल इयरफोनलाई कहरी कहरी क्या गाना कहाँ हो? बसिहाल्ला गाना क्या को लिपसिट हो त हानेको
मिल्ला क्या।
मार्द यो तुरे सही मिल्न क्या भएपछि हुन्न। अहिले सिधै मोरीबगर पुगेको होइन। बाटोको भ्यू नखिचिकन चाहिँ अहिले डाइरेक्ट चाहिँ भ्लग बनाइरहेको छु। हामीलाई अबेर भयो क्या त्यहाँ फोटो खिच्ने टिकटक बनाउने बाटोमा अलिकति अबेर भयो, त्यही भएर चाहिँ खासमा सिधै आएको है। अहिले टक्क भतिजा छ होइन, उनी चाहिँ बाहिर छ, त्यही हो।